नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, संसदको सबैभन्दा ठूलो दल भए पनि नेपाली कङ्ग्रेस अहिले प्रतिपक्षमा छ। नेपाली कङ्ग्रेस प्रतिपक्षमा हुँदै गर्दाखेरि दुई तीनवटा कोणबाट त्यसको विश्लेषण भइराखेको छ। एउटा त नेपाली कङ्ग्रेस वैचारिक रूपमा अस्पष्ट रहेको कारणले गर्दाखेरि भनिन्छ भने अर्कोतर्फ चाहिँ नेतृत्वको अलमलको कारणले गर्दाखेरि पनि कङ्ग्रेसले जुन दिशा प्रदान गर्नुपर्ने थियो आफ्नो पार्टी सङ्गठन त्यो गर्न नसकिराखेको र यो अलमल र कतै न कतै तेस्रो दलले दुईवटा दललाई घुमाइराख्दाखेरि कङ्ग्रेस पनि त्यसकै शिकार भइराखेको भन्ने कोणबाट पनि विश्लेषण भइराखेको छ। र यसै क्रममा अझै पछिल्लो समय फेरि कङ्ग्रेस सत्तारोहणका लागि एमाले र माओवादीसँग समानान्तर रूपमा त्यो संवादमा रहेको भनेर पनि बताइएको छ। यथार्थ के हो, आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अब अहिले जे आइराखेको छ कि नेपाली कङ्ग्रेस चाहिँ दुईवटा यो सत्ता गठबन्धनभित्र पछिल्लो समय जसरी विकसित भयो त्यो बजेटको विषयमा होस् वा मन्त्रीहरूले नै खल्तीमा राजीनामा बोकेर हिँडिराखेको भन्ने कुरा आइसकेपछि नेपाली कङ्ग्रेस चाहिँ फेरि सत्तारोहणका लागि एमाले र माओवादी दुवैसँग संवादमा समानान्तर रूपमा रहेको भनेर जुन आइराखेको छ, यो यथार्थसँग कतिको निकट हो, के हो?
होइन, हामी अरू विषयमा त संवाद गरिरहेका छौँ होइन। प्रतिपक्ष दलले सबैसँग संवाद गर्नुपर्छ, राजनीतिमा दलहरूसँग संवादै हुँदैन भन्ने कुरो होइन। तर सत्ताको सन्दर्भमा हामीले कसैसँग संवाद गरेका छैनौँ र गर्दैनौँ पनि अहिले।
तर अहिले जे आइराखेको थियो त्यसो भए सत्य।
सत्ताको लागि हामी अहिले कसैसँग संवादै गर्दैनौँ। हामीले स्पष्ट भनेका छौँ कि नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति शेरबहादुर देउवा, जो नेपाली कङ्ग्रेसको संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री स्वीकार गर्छु भनेर कुनै पार्टीबाट प्रस्ताव आयो भने हामी त्यसमा विचार गर्न सक्छौँ। तर त्यो बाहेक अन्य कुनै पनि विकल्पमा सत्ताको बारेमा हामी कुनै पनि दलसँग अहिले कुनै संवाद गर्दैनौँ।
तर यहाँहरूकोबाट आइराखेको चाहिँ अहिले के सुनिन्छ भने संविधान संशोधनको लागि एमालेसँग संवादमा रहनुपर्ने, गर्नुपर्ने, सिरियसली कुराकानी गर्नुपर्यो भनेर यहाँहरूकै पदाधिकारी तहबाट कुराहरू आइराखेको छ। त्यसलाई चाहिँ भित्री रूपमा चाहिँ त्यो फेरि एमालेसँग नै राजनीतिक स्थायित्वको लागि चाहिँ संवाद भइराखेको भन्ने अर्थमा चाहिँ बुझिराखिएको छ कि?
संविधान संशोधनको कुरा नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले पास गरेको छैन। त्यसैले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले पास नगरिकन कसैले व्यक्तिगत रूपमा चिया खाँदाखेरि केही कुरा गर्यो होला, तर त्यो नेपाली कङ्ग्रेसको आधिकारिक धारणा होइन। नेपाली कङ्ग्रेस आधिकारिक रूपमा कुनै निर्णय गर्दा, खास गरिकन संविधानको विषयमा महत्त्वपूर्ण निर्णय गर्नु पर्दाखेरि, किनभने संविधान संशोधन भनेको अत्यन्त गहन विषय हो र महत्त्वपूर्ण विषय हो, केन्द्रीय कार्य समितिबाट निर्णय गरेरै हामी अगाडि बढ्छौँ। कसैसँग
त्यो पार्टीभित्र अहिले संविधान संशोधनको एजेन्डा बनिराखेको छैन त्यसो भए।
छैन, केन्द्रीय कार्य समितिबाट कुनै किसिमको निर्णय भएको छैन।
अब अहिले चाहिँ नेपाली कङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल, तर यहाँहरूले पहिला आफ्नै नेतृत्वमा सरकार गठन गर्न खोज्नुभयो, प्रतिपक्षमा रहनुपर्ने अवस्था आयो, फेरि बिचमा नेपाली कङ्ग्रेस सत्तामा प्रवेश गर्यो, फेरि अहिले प्रतिपक्षमा रहिराखेको छ। यो अलमल हो कि यहाँहरूको चाहिँ दूरदर्शिता नपुग्या हो कि अथवा अहिलेको संसदको अङ्कगणित नै यस्तो छ कि यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिनुपर्छ?
अनि संसदीय व्यवस्थामा अङ्कगणितको खेल हुन्छ, त्यसैले अङ्कगणितकै कारणले गर्दा यसलाई स्वाभाविक रूपले लिनुपर्छ। भारतमा पनि हामीले हेऱ्यौँ भने चन्द्रशेखर प्रधानमन्त्री हुँदाखेरि उहाँको एकदम थोरै सिट सङ्ख्या थियो, त्यस्तै बीपी सिंह प्रधानमन्त्री हुँदा पनि उहाँको थोरै सिट सङ्ख्या थियो। भने यस्ता धेरै देशहरू छन् जहाँ संसदीय व्यवस्था भएको मुलुकहरूमा थोरै सिट भएको व्यक्तिहरू प्रधानमन्त्री बन्ने, सरकारको नेतृत्व गर्ने। त्यसैले यसलाई के भनिन्छ भने it is a coalition of numbers भनेर भनिन्छ। त्यसैले यो सङ्ख्याहरूको समीकरण हो। सङ्ख्याहरूको समीकरण जहाँ पुग्छ, जुन बेला पुग्छ र जसले पुर्याउन सक्छ उनले नै सरकारको नेतृत्व गर्ने हो। यो संसदीय व्यवस्थालाई यसलाई स्वाभाविक रूपले र अझ संसदीय व्यवस्थाको सुन्दर पक्षको रूपमा लिनुपर्छ।
भनिसकेपछि बाहिरबाट हेर्दाखेरि फेरि के देखिया छ भने संसदमा रहेको तेस्रो दलले दुईवटा ठुल्ठुला दल कहिले प्रतिपक्षमा कहिले सत्तापक्षमा रहने, तर तेस्रो दल चाहिँ सत्ताको नेतृत्व गर्नु जनताबाट चाहिँ त्यसरी त आएको थिएन, तर जसले जनताले चाहिँ जसलाई त्यो नेतृत्वको लागि भनेर पठाए ऊ चाहिँ प्रतिपक्षमा बस्नुपर्ने वा सत्तापक्ष हुँदै गर्दाखेरि पनि त्यो सहयात्री मात्रै भएर बस्नुपर्ने, तेस्रो चौथो अझै स्वतन्त्र उनीहरू चाहिँ नेतृत्व प्रदान गर्नुपर्ने, यो व्यवस्थाकै कमजोरी हो कि भन्ने कोणबाट पनि प्रश्न उठिराखेको छ कि?
अनि व्यवस्थाको कमजोरी हो भने यो संसदीय व्यवस्थाको सुन्दर पक्ष हो। सुन्दर पक्ष के हो भने हाम्रो संविधानले पनि त व्यवस्था गरेको छ कि धारा क्षेत्रको उपधारा 1, धारा क्षेत्रको उपधारा 2, धारा क्षेत्रको उपधारा 3 र धारा क्षेत्रको उपधारा 5 अन्तर्गत प्रधानमन्त्री हुने व्यवस्था छ।
होइन। त्यसैले धारा 76 को उपधारा 1 अन्तर्गत कुनै पनि पार्टीको बहुमत नभइसकेपछि धारा 76 को उपधारा 2 अन्तर्गत 2 वा 2 भन्दा दल बढी दल मिलेर जसले बहुमत पुर्याउन सक्नुहुन्छ उहाँ नै हुने हो। यदि उहाँ हुनु भएन, धारा 76 को उपधारा 3 अन्तर्गत सबैभन्दा ठुलो दलको रूपमा अहिले नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसको संसदीय दलको नेता आदरणीय पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ, होइन। त्यहाँ पनि विश्वासको मत प्राप्त भएन, धारा 76 को उपधारा 4 अन्तर्गत पनि धारा 76 को उपधारा 5 अन्तर्गत जान्छ। जुन प्रतिनिधि सभा सदस्यले बहुमत पुर्याउन सक्नुहुन्छ उहाँले प्रधानमन्त्री हुने हो। त्यसैले जुन संवैधानिक व्यवस्था छ त्यो संवैधानिक व्यवस्थाभन्दा बाहिर त गएर गर्न सकिँदैन नि त। यो
अब त्यसो भए त अहिलेको हाम्रो जे संवैधानिक व्यवस्था छ र जसरी चाहिँ यो मतदाताले मतदान गरिराखेका छन्, यो हिसाबमा त तेस्रो शक्ति बन्नको लागि चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने, प्रधानमन्त्री बन्नु छ भने चाहिँ तेस्रो शक्तिको लागि चाहिँ लड्नुपर्ने त्यस्तो देखियो नि त। किनकि 62 63 पछिको हेऱ्यो भने जति बेला एमाले तेस्रो शक्ति थियो उसको पनि पटक पटक प्रधानमन्त्री बन्यो, त्यसपछि फेरि अहिले माओवादी तेस्रो शक्ति, त्योभन्दा अगाडि चाहिँ हामीले त्यो समानुपातिक नराख्दै गर्दाखेरि राप्रपालाई फेरि पालैपालो कहिले कङ्ग्रेसले कहिले एमाले प्रधानमन्त्री बनायो त्यो पनि देखिन्छ त्यो 50को दशकतिर। यो त कतै न कतै हामीले सिस्टमेटिक रूपमा अथवा व्यवस्था नै अलिक गलत तरिकाले अपनाइराख्या अथवा के व्यक्ति गलत भएको कारणले गर्दाखेरि सिस्टम ठिक हुँदा हुँदै पनि यो भइराख्या हो कि?
अनि सिस्टम ठिक हो, पोलिटिकल म्याचुरिटी पोलिटिकल लिडर्सहरूमा देखिँदैन, होइन। त्यसैले पोलिटिकल लिडर्सहरूमा पोलिटिकल म्याचुरिटी देखिनु पर्यो। जस्तै अहिले भारतमै बीजेपीको पूर्ण बहुमत आएको थिएन, तर गठबन्धन दलहरूले सबैभन्दा ठुलो दल भएको कारणले त्यो दलको संसदीय दलको नेता आदरणीय नरेन्द्र मोदीजीलाई चाहिँ प्रधानमन्त्री स्वीकार्नु पऱ्यो, उहाँ प्रधानमन्त्री नियुक्त पनि हुनुभयो, होइन। त्यस्तै नेपाली कङ्ग्रेस एउटा गठबन्धन लिएर चुनावमा गएको थियो। चुनावमा गइसकेपछि सबैभन्दा ठुलो सिट त, सबैभन्दा ठुलो दल त नेपाली कङ्ग्रेस थियो नि। नेपाली कङ्ग्रेसको संसदीय दलको नेता आदरणीय शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा उहाँले स्वीकार गर्नु पर्थ्यो। अहिले पनि संसदमा रहेको सबैभन्दा ठुलो दल त नेपाली कङ्ग्रेसै हो नि। नेपाली कङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री स्वीकारेर सबै दल आउन सक्नुहुन्छ, त्यो चाहिँ पोलिटिकल म्याचुरिटी हुन्छ। त्यो पोलिटिकल म्याचुरिटी देखिएन पोलिटिकल लिडर्सहरूमा। पोलिटिकल लिडर्सहरूले त पोलिटिकल म्याचुरिटी देखाउनु पऱ्यो नि त। त्यो नदेखिँदाखेरि अनि त्यसको चाहिँ के हो भनेदेखि मानिसहरूले यसो हेर्दा चाहिँ कतै चाहिँ हाम्रो सिस्टमै त गलत होइन कि भन्ने कुरो। सिस्टम गलत होइन, सिस्टमका कर्ताहरू गलत हुन्, त्यसै कर्ताका कर्महरू गलत हुन् र कर्ता र कर्महरू गलत भयो भनेर प्रणाली गलत हुँदैन।
तर यहाँहरूकै महामन्त्रीले अहिले जसरी अभिव्यक्ति दिइराख्नु भएको छ, यो चाहिँ अब संविधान नै संशोधन गरेर भए पनि हाम्रो निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने हो कि अथवा हाम्रो पार्टीभित्रकै आन्तरिक लोकतन्त्रको उहाँहरूले त्यो तरिकाले कुराहरू उठाइराखेका कारणले गर्दाखेरि मैले यो प्रश्न तपाईँहरूलाई राखिराखेँ कि
निर्वाचन प्रणालीको सन्दर्भमा चाहिँ हामी स्पष्ट छौँ, हामी मिश्रित निर्वाचन प्रणालीको पक्षमा छौँ। अहिलेसम्म नेपाली कङ्ग्रेसले मिश्रित निर्वाचन प्रणाली बाहेक अरू प्रणालीको बारेमा केन्द्रीय कार्य समितिबाट निर्णय गरेको छैन।
सोचिराखेका छैन।
मिश्रित निर्वाचन प्रणालीले दुईटा महत्त्वपूर्ण कुरालाई इङ्गित गरेको छ। एउटा कुरा के हो भने यो मिश्रित निर्वाचन प्रणाली किन आयो भन्दा सबैभन्दा एउटा द्वन्द्व भयो, द्वन्द्व शान्ति प्रक्रियामा गयो। शान्ति प्रक्रियापछि हामीले अन्तरिम संविधान बनायौँ, त्यसपछि एउटा संविधान सभाले संविधान बनाउन सकेन, अर्को संविधान सभाले संविधान बनायो। त्यति बेला मानिसमा फिलिङ्स के थियो भने देश मेरो हो, राज्य मेरो होइन भन्ने फिलिङ्स थियो। त्यो फिलिङ्स किनभने राज्यमा सबै समुदायको प्रतिनिधित्व थिएन, त्यो कारणले त्यो फिलिङ्स आएको कारणले गर्दाखेरि त्यो फिलिङ्सलाई कसरी कम गर्दै लिएर जाने भन्ने हिसाबले हामीले मिश्रित निर्वाचन प्रणाली अङ्गीकार गरेका हौँ। दोस्रो के हो भने पार्लियामेन्टमा प्रतिनिधि सभाले कार्यकारी प्रमुख भनेको त प्रधानमन्त्री हो, होइन? कार्यकारी प्रमुख चयन गर्ने अधिकार त प्रतिनिधि सभालाई मात्रै छ नि, राष्ट्रिय सभाले त मतदान गर्दैन। त प्रतिनिधि सभा सदस्यलाई के छ भने प्रधानमन्त्री चयन गर्ने भएकोले नेपालको सबै अनुहारहरू होइन ले चाहिँ के छ भने नेपालमा बसोबास गर्ने सबै समुदायका मानिसहरूले प्रधानमन्त्री कार्यकारी प्रमुख चयन गर्नलाई चाहिँ उहाँहरूको चाहिँ योगदान रहन सकोस्, उहाँहरूको भूमिका रहन सकोस्, ताकि उहाँहरूले भन्नु पाउनुहोस् कि देश पनि मेरो, राज्य पनि मेरो, किनकि कार्यकारी प्रमुखलाई मैले मतदान गरेको थिएँ, होइन, मैले मतदान गरेको व्यक्ति चाहिँ कार्यकारी प्रमुख हुनुभयो भन्ने त्यो फिलिङ्स, त्यो अनुभूति आउन सकोस् भनेर मिश्रित निर्वाचन प्रणाली स्वीकार गर्यो। अर्को मिश्रित निर्वाचन प्रणालीको अहिले विशेषता के हो भने 33% महिलाहरू प्रतिनिधि सभामा त आरक्षित हुनुहुन्छ नि त। यदि उहाँहरू प्रत्यक्षबाट जितेर आउनु भएन भने समानुपातिकबाट त्यसको भरण पोषण गर्नुपर्छ, समानुपातिकबाट कम्पन्सेसन तिर्नुपर्छ भन्दा 33% महिला अनिवार्य रूपमा प्रतिनिधि सभामा आउनुपर्छ व्यवस्था अहिलेको संविधानले गरेको छ, त्यो मिश्रित निर्वाचन प्रणाली गरेको छ नि। मलाई लाग्छ एसियाको धेरै कम मुलुकहरूमा यस्तो होला र विश्वकै पनि धेरै कम मुलुकहरूमा प्रतिनिधि सभामा चाहिँ के अरे यो 33% महिला अनिवार्य हुने व्यवस्था, संवैधानिक व्यवस्था धेरै कम मुलुकहरूमा होला, त्यो नेपालमा छ र त्यो चाहिँ मिश्रित निर्वाचन प्रणालीकै कारणले हो। त्यो मिश्रित निर्वाचन प्रणालीको कारणले गर्दा बहुमत पुग्ने या नपुग्ने कुरो होइन। मुख्य कुरा के हो भने हामीले पोलिटिकल मेच्योरिटी देखाउने कि नदेखाउने। संसदीय व्यवस्थामा त बहुमत नपुग्ने हुन्छ नि, भारतमा मिश्रित निर्वाचन प्रणाली त छैन नि, तर कुनै पनि दलको त स्पष्ट बहुमत आएको छैन नि त। युरोपका धेरै देशहरूमा मिश्रित निर्वाचन प्रणाली त छैन नि, तर बहुमत नआएको त धेरै देशहरू छन् नि त, होइन? अहिले इङ्ल्यान्डको हेर्ने हो भने इङ्ल्यान्ड चाहिँ मध्यावधिमा गयो नि त, गएन, त्यहाँ त मिश्रित निर्वाचन प्रणाली छैन नि त। त्यसैले सरकार परिवर्तन हुनु भनेको राजनीतिक स्थिरता नहुनु होइन। राजनीतिक स्थिरता र सरकारको स्थिरता फरक कुरो। एकछिनलाई परिकल्पना गरौँ त,
तर अब अहिले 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 जे देखिराखेको
एकछिन म भन्दैछु, एउटै व्यक्ति 25 वर्ष 30 वर्षसम्म प्रधानमन्त्री भइरह्यो, सेम व्यक्ति चाहिँ 25 वर्ष 30 वर्षसम्म चाहिँ मन्त्री मात्रै भइरह्यो, सेम व्यक्तिहरू मात्रै भने कस्तो हुन्छ त? के त्यो राजनीतिक स्थिरता हो त? त्यसैले डेमोक्रेसीको सुन्दर पक्ष भनेकै सरकार परिवर्तन हुनु हो, मन्त्रीहरू परिवर्तन हुनु हो, प्रधानमन्त्री परिवर्तन हुनु हो। प्रधानमन्त्री परिवर्तन या मन्त्री परिवर्तन हुनु भनेको चाहिँ राजनीतिक अस्थिरता होइन। राजनीतिक स्थिरता फरक कुरा हो, सरकार परिवर्तन फरक कुरा हो। त्यसैले हामीले राजनीतिक स्थिरतालाई सरकार परिवर्तनसँग जोडेर हेर्नु गलत हो।
त्यसो भए चाहिँ अहिले यो 79 सालको निर्वाचन पछाडि जे देखिराखेको छ, प्रधानमन्त्री एउटै भए पनि जसरी उहाँले सत्ता सहयात्री परिवर्तन गरिराख्नु भएको छ, यसलाई मानिसहरूले जसरी टिका टिप्पणी गरिराखेका छन्, यसलाई पनि तपाईँले स्वाभाविक नै मान्नुहुन्छ? यसलाई पनि सुन्दरता हो कि?
यो त सुन्दर पक्ष हो, यो सुन्दर पक्ष हो, यो त डेमोक्रेसीको संसदीय व्यवस्थाको त सुन्दर पक्ष हो नि। किन गठबन्धन भनेको ढुङ्गामा कोरिएको अक्षर त होइन, होइन कि एकदम कहिले नमेटिने, होइन आज गठबन्धन गरेपछि एकदम सदियौँसम्म गरिरहने, त्यो त होइन नि। गठबन्धन भनेको मन मिलुन्जेलसम्म हुने हो, नीतिगत कुरा मिलुन्जेलसम्म हुने हो। मन नमिलेको दिन, नीति नमिलेको दिन त फरक फरक हुन्छ नि, त्यो स्वाभाविक हो नि, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
तर मानिसहरूले बुझ्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ पहिला कङ्ग्रेस र माओवादी बिच के कुरामा मिल्यो सैद्धान्तिक रूपमा अथवा व्यवहारगत रूपमा, त्यो आफ्नो व्यक्तिगत स्वार्थ बाहेक कि त्यो जनताको कुराहरूमा के कुरा मिलेर उहाँहरू एक ठाउँमा आउनुभयो, अहिले फेरि एमालेसँग के कुरा मिल्याएको छ र उहाँहरू एक ठाउँमा रहनुहुन्छ, भोलि फेरि यो छुट्टिँदै गर्दाखेरि त्यो अलिक बुझ्न गाह्रो भइराखेको जस्तो देखिन्छ कि बारम्बार टुट्ने फुट्ने गर्छ।
अनि त्यति बेला एउटा कुरामा हामी मिलेका थियौँ, त्यो कुरा के थियो भने तत्कालीन प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यूले संसद विघटन गर्नुभयो। अनि संसद विघटन एकचोटि होइन दुईचोटि उहाँले सिफारिस गर्नुभयो, जुन असंवैधानिक थियो र सर्वोच्च अदालतको निर्णय पनि के छ भने असंवैधानिक भनेर भन्यो। त्यसै हामीले के भन्यो भने होइन यो संविधान त जोगाउनु पऱ्यो नि, यो संविधानलाई ट्र्याकमा ल्याउनु पऱ्यो नि, त्यो संविधान जोगाउनु पर्ने शक्तिहरू, यो संविधानलाई मान्ने शक्तिहरू, यो संविधान जोगाउने शक्तिहरू, यो संविधानको संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने शक्तिहरू चाहिँ एक ठाउँ हो है, एक ठाउँ आउँ भन्दा त्यति बेला चाहिँ नेपाली कङ्ग्रेस लगायतको दलहरूको चाहिँ एउटा गठबन्धन बन्यो, त्यो गठबन्धनको सरकार बन्यो, त्यो सरकारले निर्वाचन गरायो, त्यसपछि के छ निर्वाचनमा पनि त्यही गठबन्धन गयो। तर निर्वाचित भएर आइसकेपछि त्यसपछि गठबन्धन परिवर्तन भयो, फेरि राष्ट्रपतिको निर्वाचनमा फेरि चाहिँ त्यो गठबन्धन कायम रह्यो, फेरि त्यसले केही समय चल्यो। त यसले के हो भने त्यति बेला एउटा यो संविधानलाई संरक्षण गर्ने र सम्वर्धन गर्ने कुरामा हामी एक ठाउँमा आएका थियौँ, होइन। भोलि पनि यो संविधान संरक्षण र सम्वर्धन गर्ने कुरामा चाहिँ एक ठाउँमा आउन सक्ने सम्भावना देखिन्छ।
तर अहिले कङ्ग्रेसकै नेताहरूले भनिराखेका त जसरी माओवादीसँग त्यति बेला गठबन्धन भयो त्यो चाहिँ पार्टीको लागि चाहिँ त्यो आत्मघाती जस्तो भयो, समानुपातिकमा मत घट्या कुरादेखि लिएर पार्टीको चाहिँ त्यो जसरी चाहिँ एउटा त्यो जनमत निर्माण हुनुपर्ने थियो त्यो तरिकाले भएन। केही ठाउँमा माओवादीलाई छोड्नु पर्यो, केही ठाउँमा यहाँहरूको त्यो भोट पनि जसरी ट्रान्सफर हुनुपर्ने थियो त्यो पनि भएन। तर केही ठाउँमा प्रत्यक्षमा निर्वाचित भए फरक पाटो होला, तर समग्रमा पार्टीको दीर्घकालको लागि चाहिँ त्यो त्यति धेरै फाइदाजनक भएन भन्ने कोणबाट पनि कुराहरू उठिराखेका छन्।
अनि एउटा स्वाभाविक हुन्छ गठबन्धन गरेपछि त अनि 165मै नेपाली कङ्ग्रेसको उसलाई के अरे उम्मेदवारलाई हाल्छ भने नि के हो भने मेरो एउटै भनाइ के हो भने गठबन्धन गर्नु थिएन भने नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा फरक मत राख्नु पर्थ्यो, होइन।
होइन, दीर्घकालको लागि चाहिँ
नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेको हो नि त, यो कुरा एक्लो व्यक्तिले गरेको होइन नि त। केन्द्रीय समितिको बैठकमा केही पनि नबोल्ने। त्यसपछि 165वटा प्रतिनिधि सभा, 330वटा प्रदेश सभाको सिटमा कुन सिट कुन दललाई बाँडफाँड गर्ने भनेर बाँडफाँड समितिमा पनि आफै बस्ने, गठबन्धनबाट आफै चुनाव लड्ने, चुनाव लडेर जितेर आउने अनि गठबन्धन बेठीको भन्ने यो नैतिकताले मिल्छ? यस्तो गलत कुरा गर्नु मिल्छ? यस्तो गर्ने व्यक्तिले त राजीनामा गर्नु पऱ्यो नि त, होइन। म चाहिँ गठबन्धनबाट चुनाव लड्नु गल्ती गरेछु, एकदम ठुलो गल्ती गरेँ, ब्लन्डर गरेछु, यसले त पार्टीलाई चाहिँ दीर्घकालीन पुरो ठुलो क्षति पुग्यो, होइन, अपूरणीय क्षति पुग्यो, म चाहिँ राजीनामा गर्छु है संसद सदस्यबाट भन्ने कोही छन्? सबै त गठबन्धनबाट चुनाव लडेर आएका हुन् नि त नेपाली कङ्ग्रेसको जति जिते।
तर यहाँहरूको विधान महाधिवेशनमा जे देखियो त्यहाँ त यहाँहरूले पार्टीले चाहिँ त्यो कुरा अझै जोडतोडमा त त्यहाँ उठ्यो नि होइन, यो गठबन्धन चाहिँ अब गर्नु हुँदैन, कङ्ग्रेस अब निर्वाचनमा जाँदाखेरि एक्लै लड्नुपर्छ, एक्लै जानुपर्छ भन्ने कोणबाट।
एक दुईजनाले कुराहरू उठाउनुभयो होइन, त्यो एक दुईजनाले कुरा उठाउँदैमा त्यो पार्टीको निर्णय हुँदैन।
महामन्त्रीले नि उठाउनु भयो होइन, एक दुईजना भन्नु।
मुख्य कुरा के हो भने पार्टीले निर्णय गरेर जानु पर्यो नि त। गठबन्धन नगर्ने केन्द्रीय कार्य समितिबाट गरौँ न निर्णय, मेरो भनाइ ल गठबन्धन नगर्ने होइन, त्यो निर्णय गरेपछि सबै ढुक्क हुन्छ नि, अरू दल पनि त ढुक्क हुन्छ, कोही कुरा गर्न आउँदैन नि त। त्यसले पनि मिल्दैन भने नेपाली कङ्ग्रेसको विधानमै लेखौँ न कि नेपाली कङ्ग्रेसले अबदेखि कुनै पनि दलसँग कहिल्यै पनि गठबन्धन गर्ने छैन भनेर विधानमा लेख्न त सकिन्छ नि त। त्यो त कुनै दल कुरै गर्न आउँदैन, हामीले कुनै दलसँग कुरै गर्न जानु पर्दैन, बारम्बार यस विषयमा बहस गर्नै पर्दैन नि।
तर यो विषयमा विधान महाधिवेशनमा कुरा उठ्यो, त्यसपछि माओवादीले पनि यो यहाँहरूसँगको त्यो सहकार्य तोड्नुका धेरै कारणमध्ये यसलाई पनि त्यति बेला एउटा कारणको रूपमा चाहिँ लिएर यो गठबन्धन चाहिँ तोडेको भन्ने कोणबाट फेरि माओवादी केन्द्रका नेताहरू बताइराख्नु भएको छ। अहिले कङ्ग्रेसले यो निर्णयलाई ओन गरिराखेको छ कि छैन? जस्तो यहाँहरूले चाहिँ आगामी निर्वाचनमा
त्यो निर्णयलाई हामीले ओन गरेका छैनौँ र ओन गर्दा पनि गर्दैनौँ, किनभने मलाई थाहा छैन कसको हो, तर एउटा कुरा के हो भने त्यो प्रस्ताव आउनु नै नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति र नेपाली कङ्ग्रेसका संसदीय दलको नेता आदरणीय शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्नलाई त्यो कुरा ल्याएको, नियोजित रूपले ल्याएको।
त्यो महामन्त्री गगन थापाको मात्रै हो त्यसो भए?
र त्यो नियोजित रूपले जुन व्यक्तिले आफ्नै पार्टीको सभापतिलाई प्रधानमन्त्री बन्नबाट रोक्नलाई होइन, जुन व्यक्तिले आफ्नै पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री बन्नबाट रोक्न कुनै प्रस्ताव ल्याउँछ भने त्योभन्दा ठुलो खतरनाक, त्योभन्दा ठुलो चाहिँ दुर्गामी क्षति पुग्ने काम अरू केही हुनसक्छ पार्टीलाई? त्यसैले पार्टीलाई क्षति पुग्ने कुरा कसरी नेपाली कङ्ग्रेसको निर्णय हुनसक्छ? त्यसैले नेपाली कङ्ग्रेसको गठबन्धनले त स्पष्ट थियो नि, पालो पालो थियो नि त। आलो पालो भएको भए त नेपाली कङ्ग्रेसको संसदीय दलको नेता आदरणीय शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना थियो नि त। त्यो सम्भावनालाई रोक्यो नि त, गठबन्धन टुट्यो नि, टुटेन। त्यो पार्टीलाई अपूरणीय क्षति भयो नि। पार्टीको संसदीय दलको नेता, पार्टीका सभापति आदरणीय शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको त पार्टीलाई पनि राम्रो हुन्थ्यो, नेपाललाई पनि राम्रो हुन्थ्यो, नेपालीलाई पनि राम्रो हुन्थ्यो नि त। त्यो कुराले रोक्यो नि त।
तर गगन थापा किन लाग्नुपर्ने? यहाँहरूको महामन्त्री नै पार्टीको सभापति संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्री बन्नबाट रोक्नुपर्ने त्यो अवस्थामा लाग्नुपर्ने कारण चाहिँ किन? उहाँलाई त्यो गर्दा के हुन्छ?
नै म व्यक्तिको बारेमा भन्न चाहन्न, मेरो एउटै कुरा के हो भने जस जसले रोके, जो जो रोक्न लागिरहेछन् होइन, अहिले पनि रोक्न लागिरहेछन् कि नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति शेरबहादुर देउवा जो संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री बन्नबाट रोक्न लागिरहेका छन् मान्छेहरू।
होइन, कुरा त आइराखेको छ नि।
त्यो गलत हो मेरो भनाइ। त्यसले पार्टीलाई अपूरणीय क्षति गर्छ। त्यो अपूरणीय क्षति कुरो गर्ने कुरा चाहिँ पार्टीको निर्णय कसरी हुनसक्छ? सक्दै सक्दैन नि। त्यसैले बाहिर के छ भने के फलाक्दै हिँड्ने त्यो महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरो के हो भने जुन कारणले गर्दा पार्टीलाई अपूरणीय क्षति पुग्यो नि त, गठबन्धनबाट हामी चुनाव लडेर आएका हो नि त, जति जिते नेपाली कङ्ग्रेसका उम्मेदवारहरू सबै गठबन्धनबाटै आउनुभएको हो नि त। त्यहाँ त अरू दलले, गठबन्धनका सहयात्री दलले त उम्मेदवारी दिएका थिएन नि त, होइन? आफू गठबन्धनबाट जितेर आउने अनि आफ्नो एउटा सानो तिनो स्वार्थ मिलेन भनेर अनि गठबन्धनको विरुद्धमा गएर गठबन्धनका सहयात्री दलहरूलाई भड्काउन मिल्छ? त्यो त राम्रो कुरो होइन नि त। त्यसै गठबन्धनप्रति इमान्दार हुनुपर्छ।
त्यही त, जो व्यक्तिहरू यो लागे नि उनीहरूलाई चाहिँ लाभ के त? जस्तो आफ्नै पार्टी सभापतिलाई प्रधानमन्त्रीबाट रोक्दै गर्दाखेरि के लाभ प्राप्त हुन्छ र? किनकि त्यो आफ्नो पार्टी सभापति हुँदा त फाइदा पनि होला नि।
हो, यही नै विश्लेषणको कुरै यही हुनु। अब विश्लेषण यसैमा गर्नुपर्छ।
त्यही त, के यहाँलाई के लाग्छ यो बताइदिनु न।
मलाई चाहिँ के लाग्छ भनेदेखि केही व्यक्तिहरूको नियोजित स्वार्थ छ होइन। ती नियोजित स्वार्थ के हो भनेदेखि आफू या आफ्नाहरू बाहेक न त तिनलाई पार्टीप्रति माया छ, न तिनलाई देशप्रति नै माया छ। जसलाई नेपाली कङ्ग्रेस पार्टीप्रति माया छैन, जसलाई देशप्रति माया छैन, उनीहरूले आफ्नो पार्टी सभापति चाहिँ के छ भने प्रधानमन्त्री बन्नबाट रोक्छन्। उनीहरूले के छ भनेदेखि के अरे आफ्नो पार्टीको संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्री बन्नबाट रोक्छ। पार्टीको माया हुने मानिसले त त्यस्तो गर्दैन नि त, देशको माया हुने मानिसले त त्यस्तो गर्दैन नि। किनकि हामी यही पार्टीमा लागेर यो पार्टीबाट चाहिँ प्रधानमन्त्री भइसकेपछि, आफ्नो पार्टीको सभापतिलाई प्रधानमन्त्री बनाएपछि, आफ्नो पार्टीको संसदीय दलको नेता शेरबहादुर देउवा, आदरणीय शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाइसकेपछि हामी नेपाली जनताको भलाइको लागि काम गर्छौँ, सरकारको नेतृत्व गरेर अगाडि बढ्छौँ भनेर आएका हुन् त। त्यो रोक्नु भने त पार्टीका सम्पूर्ण कार्यकर्ताहरूप्रतिको घात हो नि, अमर शहीदहरूको भावनाप्रतिको घात हो नि, आम नेपालीको जुन अपेक्षा छ त्यो अपेक्षाप्रतिको घात हो नि। आम नेपाली नागरिकले त नेपाली कङ्ग्रेसलाई सबैभन्दा ठुलो दल बन्नलाई त मतदान गरेकै हो नि, होइन? उहाँहरूको अपेक्षा त नेपाली कङ्ग्रेसको पार्टी सभापति, संसदीय दलको नेता होइन, आदरणीय शेरबहादुर देउवा देशको प्रधानमन्त्री बन्नुहोस् भन्ने अपेक्षाका साथ मतदान गर्नु हो नि। त्यो त आम नेपाली जनताको त्यो विश्वास, त्यो अपेक्षाप्रतिको घात होइन।
ठिक छ, यति बेला पालो भएको छ विश्रामको।
त्यो घात गर्न मिल्छ?
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
विश्रामपछि छ प्रश्नमा पुनः स्वागत छ। विश्राम अघि हामी नेपाली कङ्ग्रेसभित्रकै त्यो गठबन्धन गर्ने नगर्ने बिचमा चलिराखेको यहाँहरू बिचकै त्यो बहसको विषयमा केन्द्रित भइराखेका थियौँ। अब अहिले अर्को कुरा चाहिँ समय त निकै बाँकी छ यहाँहरूको आगामी महाधिवेशन आउनको लागि, तर कतै न कतै अहिले जे चलिराखेको छ त्यही आगामी महाधिवेशनमा नेतृत्व आफ्नो पक्षमा ल्याउनको लागि यो सम्पूर्ण गतिविधि भइराखेको छ भन्ने कोणबाट पनि विश्लेषण हुने गरेको छ। यो कतिको सत्यतासँग निकट छ?
यो सत्य हो। यो एउटा कोण त्यो हो कि 15औं महाधिवेशनलाई टार्गेट गरेर सबैले आफ्ना गतिविधिहरू अगाडि बढाएका छन्, हैन। सबैले कसरी 15औं महाधिवेशनमा आफ्नो नेतृत्वमा पुग्ने त्यो मात्र केन्द्रीकृत गरिरहेका छन्। पार्टीलाई कसरी सबल बनाउने, कसरी बढी लोकप्रिय बनाउने कुरामा कसैको ध्यान छैन। खालि के हो भने आफू र आफूलाई भोलि मतदान गर्न सक्ने, आफ्नो पक्षमा उभिन सक्ने मानिसहरूलाई मात्रै अवसर वितरण गर्ने, त्यो किसिमको अवसरको लागि चाहिँ झगडा गर्ने, होइन, त्यो किसिमको परिपाटी 15औं महाधिवेशनलाई केन्द्रीकृत गरेर गरिएको छ। त्यो पार्टीको लागि सबैभन्दा ठुलो चाहिँ घात हुने कार्य हो।
तर अब आगामी महाधिवेशनमा फेरि सभापतिको उम्मेदवार त शेरबहादुर देउवा हुन सक्ने सम्भावना यहाँहरूको विधानमा आउन सम्भावना त्यो छैन। यहाँले देखिराखेका चाहिँ के छ, को कसको बिचमा चाहिँ प्रतिस्पर्धाको कुरा अथवा अहिले जे जसरी गतिविधिहरू चलिराखेका छ, विगतको दिनमा दुईवटा जसरी त्यो प्यानल नै गठन भएर जसरी हुने गरेको थियो त्योभन्दा फरक हुने देख्नुहुन्छ कि यहाँ आफै पनि एउटा सभापतिको उम्मेदवार पनि रहनु भएको थियो विगतको महाधिवेशनमा, यहाँको चाहिँ कस्तो विश्लेषण छ?
होइन, 15औं महाधिवेशनमा मैले भनिसकेँ कि जसरी 14औं महाधिवेशनमा म केन्द्रीय कार्य समितिको सभापतिको उम्मेदवार भएँ, त्यसै गरी नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनमा म नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको सभापतिको उम्मेदवार हुन्छु, केन्द्रीय सभापतिको उम्मेदवार, तर प्यानलसहित हुन्छु। त्यति बेला प्यानल भएन, होइन, प्यानलसहितै उम्मेदवारीको घोषणा गर्छु र प्यानल बनाएरै चुनाव लड्छु। त्यस्तै अरू साथीहरूले पनि चुनाव लड्ने प्रयास गरिरहनु भएको होला, होइन, उहाँहरूले पनि आफ्नो प्यानल बनाएर चुनाव लड्नुहुन्छ, प्यानलको तयारी गरिरहनु भयो होला, होइन। मेरो एउटै भनाइ के हो भने महाधिवेशनमा हामी प्यानल तयार गरौँ, प्रतिस्पर्धीलाई हामीले शत्रुको जस्तो व्यवहार, दुश्मनको जस्तो व्यवहार नगरौँ। यहाँ त कस्तो छ, प्रतिस्पर्धी भने त डेमोक्रेसीको त सबल पक्ष हो नि। डेमोक्रेसीमा प्रतिस्पर्धै भएन भने त्यो डेमोक्रेसी हुन्छ र? त्यो त जनवाद हो नि, होइन, या त त्यो त निर्दलीयतावाद हो नि त। डेमोक्रेसीको सुन्दर पक्ष भन्ने के हो भने प्रतिस्पर्धी हो। प्रतिस्पर्धीलाई राजनीतिक सुरक्षा दिनु त त्यो त काम हो नि।
अहिले त्यो भइराखेको छैन, जस्तो 14 महाधिवेशनमा।
जस्तै म भन्छु आम निर्वाचनमा पनि दुईवटा दल, चारवटा दल, पाँचवटा दल लड्छ नि त, होइन। प्रतिस्पर्धी दलहरूको जति पनि उम्मेदवार हुन्छन् या जति नेताहरू हुन्छन् उनलाई त फुल सेक्युरिटी दिन्छ नि, राजनीतिक सुरक्षा, भौतिक सुरक्षा सबै दिएका हुन्छन् नि त, होइन। त्यस्तै के हो भने पार्टीभित्र पनि भौतिक सुरक्षा र राजनीतिक सुरक्षा दुवै दिनुपर्छ, होइन, ताकि के हो भने एउटा समान रूपले अब कसैलाई चाहिँ एकदमै माथि पुर्याइदिने, होइन, कसैलाई चाहिँ एकदम तल थिचेर राखेको राखे गरेर अनि प्रतिस्पर्धा गर भनेर भन्ने, होइन, त्योभन्दा ठुलो विडम्बना के हुन्छ? त्यो त पार्टीको लागि घात हुन्छ, त्यो त डेमोक्रेसीको लागि घात हुन्छ। त्यसैले समान अवसर दिनु पर्यो, मेरो भनाइ समान अवसर दिनुपर्छ, समान राजनीतिक सुरक्षा दिनु पर्यो, होइन, समान र न्यायोचित अवसर वितरण गर्दा पनि समान र न्यायोचित रूपले दिनु पर्यो। प्रतिस्पर्धी भन्यालाई मित्रको रूपमा लिनु पर्यो, सहयात्रीको रूपमा लिनु पर्यो, यहाँ त विरोधीको रूपमा, दुश्मनको रूपमा, शत्रुको रूपमा लिनु भएन भन्ने मेरो भनाइ हो।
अब अर्को अहिले यहाँहरू पार्टीकै भित्र अहिले चलिराखेको अर्को विषय, जस्तो महामन्त्रीमा निर्वाचित हुँदै गर्दाखेरि पनि त्यहाँ रहेर त्यति ठुलो पार्टीलाई चाहिँ योगदान पुर्याउन नसकिने र सभापति नभएसम्म चाहिँ त्यसको संरचनागत सुधारदेखि लिएर पार्टीलाई त्यो नेतृत्वदायी भूमिकामा पुर्याउन नसकिने भन्ने कोणबाट अहिले आइराखेका कुरामा चाहिँ के भन्नुहुन्छ?
अनि एउटा के हुन्छ भने आफूले आफ्नो जुन जिम्मेवारी हो नि त्यो जिम्मेवारी निर्वाह गर्नुपर्छ, होइन। आफूले जिम्मेवारी नहुने, होइन, एउटा मानौँ एउटा चाहिँ प्रहरीको, होइन, असैले यो आइजिपी नभएसम्म केही हुँदैन भनेर उसले आफ्नो जिम्मेवारी नगर्ने हो भने त्यहाँ शान्ति सुरक्षा हुन्छ? हुँदैन नि त। त्यसैले जिम्मेवारी के हो त? चुनाव लड्ने महामन्त्रीमा अनि अधिकार खोज्ने सभापतिको हुन्छ? सभापतिको अधिकार खोज्न प्रयोग गर्नलाई त सभापतिमै चुनाव लड्नु पर्यो, सभापतिमा चुनाव लडेर जित्नु पर्यो नि त। त महामन्त्रीको चुनाव लडेपछि महामन्त्रीको अधिकार प्रयोग गर्नु पर्यो,
त्यो भइरहेछ कि छैन अहिले के देख्नु?
होइन। मेरो एउटै भनाइ के हो भने कामै गरिरहेको छैन, कहाँ काम गरिरहेको छ त? कामै गरेको देखेकै छैन। कहाँ छ भने व्यक्तिगत द्वेष बाहेक कुनै नीतिगत कुरा छ, न संसदमा पर्फर्मेन्स छ, न सङ्गठनमा पर्फर्मेन्स छ। सङ्गठन संसदमा पनि पर्फर्मेन्स छैन, खालि व्यक्तिगत द्वेष, यो चिप्लो कुरा गरेर संसद भने त नीति बनाउने थलो होइन। ल एउटा कुन राम्रो नीति चाहिँ आयो, कुन राम्रो नीति यो नीति चाहिँ भन्ने कुराहरू आयो? आएन नि त, होइन। त्यस्तै के छ भने सङ्गठनमा पनि कहाँ भयो त? सङ्गठनमा भोट घटेको जिम्मेवारी लिनु पर्दैन? जिम्मेवारी लिएर 3वटा चाहिँ उपनिर्वाचनमा इलाममा, होइन, तनहुँमा, चितवनमा नेतृत्व गरेर गएका होइनन्? त्यो चुनाव हारे त त्यो जिम्मेवारी लिनु पर्दैन? त्यो जिम्मेवारी लिएर चाहिँ नैतिकताको आधारले प्रस्तुत गर्नु पर्दैन? खोइ कसले गरे त सङ्गठनमा यो कारणले हामीले नेतृत्व लियौँ अनि बाहिर के छ भने जथाभावी के छ भने भाषण गरेर चिप्लो कुरा गरेर संसदमा नीतिगत कुरा खै उठाएको त? त्यसैले यस्ता चिप्ले कुराहरू, यस्ता चिप्ला मानिसहरू न सङ्गठनका लागि उपयुक्त हुन्छन् न संसदका लागि उपयुक्त हुन्छन्। मुख्य कुरा के हो भने जसले आफ्नै पार्टी सभापतिलाई प्रधानमन्त्री बन्नबाट रोक्न लाग्छ जो व्यक्तिहरू, ती व्यक्तिहरू पार्टीको हितमा हुन्छ। जो व्यक्ति आफ्नै पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री बन्नबाट रोक्न लाग्छ ती व्यक्ति नेपाली जनताको हितमा हुन्छ। नेपाली जनताले त सबैभन्दा ठुलो दलको रूपमा नेपाली कङ्ग्रेसलाई पठाएको होइन। नेपाली कङ्ग्रेसको प्रधानमन्त्री बनोस्, नेपाली कङ्ग्रेसले चाहिँ प्रधानमन्त्री लिएर सरकारको नेतृत्व गरेर आम नेपाली जनताको भलो गरोस् भनेर पठाएको हो नि त। आफ्नै दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री बन्नबाट रोक्ने मानिसहरू कसरी चाहिँ पार्टीको हितको हुन्छन्, कसरी चाहिँ नेपाली जनताको हितमा हुन सक्छन्?
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।